संघीय संसदको विकास तथा प्रविधि समितिले विवादमा तानिएका दिगम्बर झालाई दूरसञ्चार प्राधिकरणको अध्यक्षमा पुनर्नियुक्तिको आधार र कारणको यथार्थ विवरण 15 दिनभित्र समितिमा पेश गर्न मन्त्रालयलाई निर्देशन दिएको हो।
हामी के चाहन्छौँ भने यो के भएको हो चाहिँ हामीले 15 दिनमा त्यसको विस्तृत जानकारीको लागि निर्देशन गर्छौँ।
समितिले नेपाल टेलिकमको सेवालाई गुणस्तरीय बनाउन त्यसको प्रशासनिक, व्यवस्थापकीय र संरचनामा सुधार गर्न पनि सरकारलाई सचेत गराएको छ। त्यसैगरी सबै स्थानीय तहमा बैंकिङ सेवा सुचारू गराउन तत्काल इन्टरनेट सेवाको व्यवस्था गर्न पनि सरकारलाई समितिले निर्देशन गरेको छ। बैंकिङ सेवा सञ्चालनमा कठिनाई भइरहेकाले तत्काल इन्टरनेट सेवा स्थानीय तहमा सञ्चालन गर्न पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको समितिकी सभापति खड्काले बताउनुभयो।
जुन स्थानीय तहमा ब्याङ्किङ कामको लागि अत्यन्त अप्ठ्यारो भइराखेको छ, यसका विषयमा चाहिँ हामीले सकेसम्म उहाँहरूले अब योजना पनि बनाउनु भएको छ, कार्यान्वयनमा जानको निम्ति हामी निर्देशन गर्न चाहन्छौँ।
बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपाल टेलिकमको गुणस्तरीय सेवा वृद्धि गर्न टावर निर्माणको कामलाई उच्च प्राथमिकता दिएको बताउनुभयो। टेलिकमले आफ्नो सेवालाई गुणस्तरीय बनाउन 240 टावर निर्माणको काम सम्पन्न गरेको र चालु आर्थिक वर्षभित्र 738वटा टावर निर्माणको कामलाई अघि बढाउने योजना रहेको मन्त्री बास्कोटाको भनाइ छ।
हामी यस वर्ष करिब करिब 738वटा टावरहरू चाहिँ हामी इन्स्टल गर्छौँ, जसमध्ये अहिले 240वटा टावरहरू यो 2-3 महिनामा राखिएको छ। केही पनि नभएको जस्तो होइन।
बैठकमा समिति सदस्यहरूले टेलिकमले निजी क्षेत्रका सेवा प्रदायकसँग प्रतिस्पर्धा गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका थिए। उनीहरूले इन्टरनेट सेवा सुधारका लागि पनि सरकारले प्रभावकारी काम गर्न नसकेको टिप्पणी गरेका छन्।
असार मसान्तसम्म सबै स्थानीय तहमा ब्याङ्क पुर्याउने भनेर राज्यले भन्यो, तर आजका दिनसम्म पनि कतिपय स्थानीय तहहरूमा ब्याङ्क पुगेका छैनन् र यही बहाना बनाइरहेका छन्। त्यसो भएको हुनाले यो वर्षमा महामार्ग होइन, अब मार्ग चाहिँ बनाऊ।
समितिका सदस्यहरूले नीति तथा कार्यक्रममा उल्लेख गरिएको कार्यक्रम समेत सरकारले सञ्चालन गर्न नसकेको भन्दै आपत्ति पनि जनाएका थिए।